राजा यलाम्बर भाग 2। भाग 1 मा हामीले राजा यलाम्बरको उदय र प्रारम्भिक जीवनबारे चर्चा गर्यौं। आजको भाग 2 मा हामी यिनको शासनकाल, प्रजा, प्रशासन र प्रभावबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यलाम्बरको शासन प्रारम्भ। यलाम्बरलाई किराँत वंशको पहिलो स्थापित राजा मानिन्छ। गद्दी चढेपछि उनले नेपाल उपत्यकामा आफ्नो सत्ता मजबुत बनाउन थाल्नुभयो। उनले आफ्नो प्रशासनलाई 72 वटा भूमि क्षेत्रमा बाँडेर स्थानीय प्रमुखहरूलाई जिम्मेवारी दिए। प्रशासन र कानुन व्यवस्था। यलाम्बरले आफ्नो शासनमा न्याय र प्रशासनमा ध्यान दिए। किराँतीहरूलाई आफ्नो संस्कार अनुसार चल्न दिन्थे तर कठोर अपराधमा सजाय गर्थे। धार्मिक र सांस्कृतिक प्रभाव। यलाम्बर किराँत धर्मका अनुयायी थिए। उनले प्रकृति पूजा, सूर्य, चन्द्र, वन, नदीलाई प्रोत्साहन गरे। मुन्दुम, किराँतहरूको धर्मग्रन्थमा आधारित परम्परा कायम गराए। यिनको पालामा पूजापाठ र संस्कृतिको विकास भयो। सैन्य शक्ति र युद्ध। यलाम्बर एक बलियो योद्धा मात्र नभई एक रणनीतिकार पनि थिए। उनले नेपाल उपत्यकालाई आक्रमणबाट जोगाउन बलियो सेना तयार पारे। विशेष युद्ध। महाभारत युद्धमा सहभागिता। पुराण अनुसार यलाम्बर हस्तिनापुर पुगेको उल्लेख पाइन्छ। यसले उनलाई इतिहासमा केवल नेपालमै होइन, भारतको भूमिमा पनि प्रचलित बनायो। प्रजाप्रतिको व्यवहार। यलाम्बरले प्रजालाई आफ्नो परिवारझैँ मान्थे। उनले प्रजाको गुनासो सुन्ने विशेष दरबार राख्थे। कृषक, व्यापारी, सैनिक सबैलाई सम्मान मिल्थ्यो। प्रभाव र विरासत। यलाम्बरलाई पहिलो महान किराँत राजा मानिन्छ। उहाँले सुरु गरेको प्रशासनिक, धार्मिक र सांस्कृतिक प्रभाव आजसम्म किराँत समुदायमा जीवित छ। नेपालको पहिलो ऐतिहासिक नायक भनेर उहाँलाई चिनिन्छ। निष्कर्ष। राजा यलाम्बरले आफ्नो शासनकालमा केवल भूमि मात्र होइन, संस्कृतिलाई पनि एक ढाँचामा ल्याए। उहाँको विरासतले नेपाललाई बलियो, समृद्ध र पहिचानयुक्त बनाउन मद्दत गर्यो।